साथी। हेलो बोका। हाम्रो छोरीको दुईटा बोका थाहा पाउनु हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. यो चाहिँ मेरो कान्छो छोरो अङ्कित पोखरेल। मेरो कान्छो छोरो भन्दा पनि मेरो भतिजो साथीहरू, सबल दादाको भाइ। सबल दादालाई त तपाईँहरू देखिरहनु भएको छ बाहिर छ। यो चाहिँ हाम्रो त्यसको भाइ कान्छो छोरो। अनि आज आन्टीसँग खेल्दै माम पकाउँदै बस्दै गर्न आएको अरे साथीहरू होइन। अनि त्यसपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो new day new vlog new भिडियोमा साथीहरू। अस्ति पनि भनेको थिएँ अबको एक हप्तापछि म तपाईँहरूको सँगै फेरि पनि नयाँ भिडियो लिएर आउँछु साथीहरू भनेर। किनकि आज के हो त भन्दा शनिबार। अनि शनिबार भएपछि मेरो के हो त भ्लग बनाउने दिन। अनि अरू बेला त त्यस्तै उस्तै हुन्छ, भ्याइँदैन, के हुन्छ के हुन्छ, त्यही भएर शनिबार शनिबार बनाइन्छ। तपाईँहरूको लागि भन्दा पनि स्पेसली चाहिँ यो मेरो लागि हो साथीहरू, किनकि भ्लग बनाउँदा यसरी भिडियो बनाउँदा मलाई आनन्द हुन्छ। धेरै वर्षदेखि बनाउँदै आएको जस्तो कुरा गरी भन्नुहुन्छ होला, टिकटक बन्द भएदेखि बनाएको नि त मैले अरे क्या। यसरी भिडियो बनाउँदा मलाई कस्तो रमाइलो लाग्छ साथीहरू, त्यही भएर। अनि आजको मौसम एकदम रमाइलो छ साथीहरू, पानी पर्दैछ, आज शीतल हुँदैछ होइन कान्छो? ए कान्छोको मुख। अनि शीतल छ आजको मौसम, एकदम मजाले पानी पर्दैछ साथीहरू। हिजो अस्ति त घाम थियो धेरै धेरै धेरै, आज पानी पर्दैछ है। वाउ वाउ वाउ, ब्युटिफुल हरियाली हरियाली छायो, बसन्त छायो, ब्युटिफुल। ओ सुरक्षा बेबी पनि आई साथीहरू, के लिएर आयो? मामा भुजिया खानु हुँदैन, कान्छु र म त भिडियो बनाउँदैछु नि। सुरक्षाले के लिएर आयो? मिस्टर वीरेश पोखरेल लिएर आउनु भएको छ मासु। पानी परेको अवस्था, चिसो चिसो मौसममा तातो तातो खसीको मासुमा सुप हालेर खानुपर्ने हुन्छ अरे भन्ने हामीले मान्यताले होइन साथी, होइन साथी?
फलिदिन्छ हौ।
अनि चिसो मासु खानुपर्ने हुन्छ भनेर होइन साथी? पाहुना आएको छ, यी सबल दादा चाहिँ यहाँ छ साथी, हेलो भन्। अनि त्यही भएर अब टक्क लाएर पकाएर खानुपर्ने हुन्छ जाडो मौसममा।
ए माथि नै बनाउनु
तलै पकाउनु। अनि यस्तो पानी परेको मौसममा, चिसो चिसो मौसममा तातो तातो खसीको मासुमा सुप हालेर
तल के जाडोले खानु।
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
माम खानुपर्ने हुन्छ, हो कि होइन? सुरु भइहाल्यो। यसको फेरि चित्तै बुझ्दैन साथीहरू, यसको चित्तै बुझ्दैन यो सुराके घमण्डी।
रुनु त खोलिदिनु भन्दा होइन रुनु।
त्यही त खोलिदिनु भनेर रुनु। हाम्रो कान्छो कति ज्ञानी छ नि, हाम्रो कान्छो त लुदैन नि कान्छो। अनि स्टे ट्युन साथीहरू, के के हुन्छ आज हेर्दै गर्नु होला। केही हुन्छ जस्तो छैन, पानी पर्दै त्यही पनि हेर्दै गर्नु होला। लु साथी, अब चाहिँ कुकरमा पकाउनु पर्ने हुन्छ। कुकरमा पकायो भने के हुन्छ भन्दा त छिटो पाक्छ। सुरक्षा बेबी खान्छे हो। स्पेसली एउटा सासुकै खोर्सानी हाल्दा त पिरो हुँदैन होला केटाकेटीलाई। उता लानु न त।
कसरी लानु लक्ष्मी?
मौसमको अवस्था हेर्नु साथी, अहिले भर्खर पानी परेको थियो, अहिले यस्तो भएको छ होइन, उग्रे जस्तो। के भन् होइन, म देखाउँदैछु क्या, अघि पानी पऱ्यो होइन, अब अहिले यस्तो भइरह मौसम। अहिले एकछिन चरक्क घाम लाग्छ अनि तिनटै मौसम देखाउनु पर्यो। अनि आज इन्द्रादीले म आफै भए पनि आफू झारिदिन्छु, आफू कचरा हाल भन्नुभएको छ है विरेश पोखरेल।
घाम लाग्ने दिन चाहिँ हेर त, धान सुकाउने दिन चाहिँ।
होइन, काटेर त हो नि त आज, काटेर अनि नुनमा भिजाउने आज होइन। लु साथी, मेरो छोरीले आज गीत गाएर तपाईँहरूलाई एन्टरटेन गर्छ अरे। लु गीत गाइदेऊ लु, कुन गीत गाउँछ? अर्को अब कुन गीत? बादल वर्षा गाइदेऊ।
बादल बर्छ बिजुली साबुनको पानी चिच्छ चिच्छ मौदम छ, तातो चको पानी चिच्छ चिच्छ मौदम छ, तातो चको।
अनि अब उ त्यो बुझिनँ मैले भन्ने गाइदेऊ न।
चिच्छ मौदम छ।
बुझिनँ मैले भन्ने गाइदेऊ त।
बुझिन मैले कसैले मलाई
जुन जस्तै रे कञ्चन खोला झरनाको मुला जस्तै रे, के रे भन, कञ्चन खोला झरनाको मुला जस्तै रे, के रे? अर्को, अब अर्को गाइदेऊ, अरू पनि।
जय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सबैलाई हामी फुलका हामी एउटै माला नेपाली, सबैलाई हामी फुल हामी
एउटै माला नेपाली।
खाली सबले हामी।
साथीहरू, मेरो छोरीहरूलाई चाहिँ अलिअलि गीत गाउन पनि आउँछ, अलिअलि नाच्न पनि आउँछ। She is very very much talented. धेरै बोलेँ म। अरे she is very very talented साथीहरू, ताली।
ताली ताली
अनि यहाँ चाहिँ मेरो कपाल, यहाँ चाहिँ मेरो स्पेसली आजको मासु पाक्दैछ होइन साथीहरू, तपाईँहरूलाई अघि पनि भनेको नि त। ए स्पेसली पाक्दैछ। अब एकछिन भुटेपछि यसमा मसला हाल्ने। ला मैले त डढेछ है क्या हो साथी, तर होइन खरै मिठो हुन्छ। छैन डढेको, अलिअलि टाँसेको। मैले पकाएको चाहिँ हल्का तल टाँसिहाल्छ के भयो जे पनि। अब चाहिँ साथीहरू पिँधेको मसला, स्पेसल इन्ग्रिडियन्ट भनेकै पिँधेको मसला। मैले त युट्युबमा हेरेको थिएँ क्या, त्यो इन्डियाको सेफ छ नि त, रणवीर खोइ के भने ब्रा हो कि ब्रा हो कि नामै कस्तो छ त्यसको त हो त्यसको। अनि अमृतसरी मटन करी त्यस्तै बनाउनु मन छ, तर कहाँ हाम्रो घरमा त्यस्तो हुँदैन होइन। उहाँहरूलाई त यसरी भुट्ने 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 अनि तर्लाङ्ग रस हालेको मनपर्छ त। अमृतसरी मटर खोइ केसरी मटर के मनपर्छ होइन साथी। अनि यहाँ मसला हालेपछि अब यसमा हल्का पानी हालेर सिटी लाउने, 2-3 सिटी, अनि टक्क हुन्छ। अनि दामी हुन्छ। अनि माम खाने होइन सबल दादा, सबल दादा सुरक्षा पहिले माम खान्छन्, अनि त्यसपछि हामी खाने। अनि यो फोहोर पहिले बढारेर फ्याल्ने। लो साथी, फाइनली फेवा तालमा साइले ढुङ्गा सलल भने जस्तै गरी पाएको है। मछली जल की रानी भने जस्तो ए मलाई चाहिँ पिरो अनि हल्का ग्रेभी मनपर्छ क्या। अब पिरो सुरक्षालाई भएन अनि ग्रेभी बुवाहरूलाई भएन। विभागले अहिलेको अवस्था यस्तो है, घाम चरक्क बढाउनु भएको छ। अहिले भर्खर पानी पर्दै थियो, अघि धुम्मिरहेको थियो, अनि अहिलेको अवस्था यी घाम लागेर गर्मी भन्ने बेला भइसक्यो साथीहरू। साथीहरू,
ये क्या है?
अल काम फिनिस, खाम माम खाम खाम, नुहाइधुवाइ पनि फिनिस, अनि राम्रै राम्रै पनि भए। ए कस्तो छ मेरो कपाल साथीहरू? मेरो कपाल कस्तो छ साथीहरू? मेरो कपाल कस्तो भयो? हामी कस्तै भयौँ त साथीहरू? अनि तपाईँहरूको के छ खबर? सन्चो बिसन्चो के हुनुहुन्छ साथीहरू? अघि भर्खर बिर्सेछु। हजुर के भन्नुभएको? Come in here. के सुत्नु भएको? किन सुत्नु? मेरो नाम भात सुगर पीडितहरूले भात खाएर सुत्नु हुँदैन, थाहा छैन साथीहरू। अघिदेखि म त्यहाँ बसेर कसलाई पर्खेको भनेको इन्दिरा दिदीलाई। किन भन्दा सबै हिलो छ उपाय यता त झारै झार छ। किन भन्दाखेरि त्यसलाई यसरी गर्नु न त उपाय आउन सक्नु न ल, बहिनीलाई बोकेर ल्याउनु के भन्नु, म बोकेर ल्याउँछु पक्सु र के। किन भन्दाखेरि आज हामी झार्दैछौँ आँप अनि बनाउँदैछौँ आँपको अचार, आँपको अचार।
कौन है ये लोग? कहां से आते हैं ये?
ती उभिए छोरी यता र उता नहिँड।
ड्रागन फ्रुट फेरि फलेर यहाँ के भन्नु र। ए आँप साथीहरू, हामीले किन आँप नझार्ने पक्षमा थियौँ, इन्द्राले जबरजस्ती, तर राम सबै कुहिएछन्।
ए त्यही त भन्दैछु त म।
उहाँ हेर्नु न बिच बिचको आँप कुहिएर चाहिँ हामीले अचार हाल्ने। ए यस्तो भएर फुटेछ साथी, सबै यस्तो हुँदै झरेको छ, त्यही भएर अचार हाल्न आँटेर। को हो त्यो? को बुवा चोक जानुभएको, हाम्रो हल्ला सुनेर आउनुभएको कि के हो बुवा हौ?
को हो को
म चढ्नु लु साथी, अब म रुख चढ्ने भएँ। लड्यो भने चाहिँ उहाँ सौरभले के गर्नु अरे, लड्यो अरे।
लड होइन, मोटरसाइकल एक्सिडेन्ट भएको भने झ्यारामबाट जितेको भने राम्रो। त्यति चढ्नु पनि त्यस्तो कुप्रे कि लौ मरेँ म त। आम्मामा बुढै रुखले चढेको रुख छ त रुख चढ्नलाई।
यता माथि उता।
अँ हो, उता म भन्न आँटेको त
म पनि चाल्छिनँ।
म टिप्छु त चाहिँ बनाइदिएन।
झरो उतापट्टि झरो,
कहाँ झरिस्? एकै ठाउँमा झार है, चारतिर फर्सीको बोटले छेल्छ।
यता यता। तपाईँहरू पनि आँपको अचार खान आउन चाहनुहुन्छ भने साथी हाम्रो घरमा आउन सक्नुहुन्छ।
आँप चाहिन्छ भने सम्पर्क गर्नु होला हामीसँग भन्न।
पाकिसकेको छ कि क्या हो
तेरो बाजेको पाक्छ अहिले त।
हेर्नु।
लु पेला बनाइदिए।
आओ बुवाले त बुहारी बाउले। लु साथीहरू, अब कस्तो के कस्तो हुन्छ, मैले हालेको त जहिले कुहिएको
भाइ आजै आइपुग्छ।
चढेर उति त यस्तो अवस्था हुन्छ साथीहरू, कहाँ खन्याउनु अब।
लु जा त खनेर आइज। त्यो लुगा धुने आरीमा पानी पेलेर अनि त्यसमा पखाल्नुपर्छ पहिला।
ए यति आँप चाहिँ झारीमा हामीले साथीहरू मास्टरनी साहेबलाई बोलाएको, केही न काम कि मास्टर ए उहाँ झरिरहेको छ आँप भनेको, त्यो कुहिएको हो कि क्या हो, उहाँ परेको त्यो कुहिएकै हो
कहाँनिर हौ? ए ऊ है, कुहिएको हो कि जस्तो लाग्यो।
होइन नि, सानो भए पनि राम्रै खान्छ। यतातिर कति झरेका छन् क्या, तर यो जङ्गल भएर देखिँदैन।
ए मैले टिपेको टिपेको झरेको
उयो उता पारिपट्टिको जानु पर्यो नि,
अँ आरी चाहिँ न पहिला त्यहाँ आरीमा चाहिँ खनेर आइज न, जाऊ एकपल्ट खनाउनै पर्छ।
रुगा लागेर फेरि साथीहरू आज यसको काटकुट गरेर क्रियाक्रम गर्नुपर्छ होइन इन्द्राणी, नुन र बेसारमा हालेर।
अँ
साथीहरू यति आँप टिप्यो, अब यहाँ पखाल्नु पर्ने हुन्छ। अनि इन्द्रा दिदीलाई चाहिँ खोइ अब के भन्नु, इन्द्रा दिदी चाहिँ हाम्रो के हो भने आँपको अचार हाल्नेको मेन डाइरेक्सन गर्ने मास्टरनी, हेड मास्टरनी, म चाहिँ मास्टर।
यता के छ हेर्नु, यता यता
के छ
के भएको त? ए आँपमा के आएको त यस्तो?
यो।
कुहिन आँटेको हौ यो, यस्तै भएर कुहिन आँटेको।
अँ
सबै साथी किन यसरी आँप झारे भन्नुहुन्छ भने पनि मेन चाहिँ कुहिएरै हो। अघि एउटा बेलात्तै भएर पाकेरहरू कोट्याएर इन्द्रले झन्डै मारे कराएर त्यो हो।
अनि त्यो त के त्यो कोट्याएर हेरिरहन्छ? आम्मामा, ऊ पनि गति नै पर्ने रहेछ अब।
सबैजनाले जाऊ बाहिर आमालाई पनि बोलाएर
अँ अँ
आँप पखाल्दै हुनुहुन्छ, हिँड्नु अरे पखाल्नलाई गति परिन्छ भनेर।
यो कुटी काट्ने कसको छ?
आँप झारेर ल्याइयो, अब केले काट्ने भन्ने टुङ्गो छैन। कसकोमा छ त कल? यस्तो बोका देख्नु भएको छ तपाईँहरूले? यसको आँखा कहाँ छ साथी? हेलो बोका, हाबारे बोका। यसको आँखा कहाँ छ साथीहरूलाई पनि देखाउनु। यस्तो बोका खोज न छिटो आएर, तिम्रो फोटो खिच्न भएन। ए न्यु खोज्छस् तँलाई म हानिदिन्छु भन्दैछ। यसको आँखा देखाइदियो भनेको खोइ रे आँखा समेके जुल्फीवाला। यो त उ त सलमान खान जस्तो भयो त, तेरे नाम यस्तै छ सलमान खानको कपाल। ए यता छ साथी आँखा चाहिँ। म चाहिँ यहाँ कुटी काट्ने खोज्न आएको, आँप काट्न भनेर। खोइ कपाल पदुवाले दिँदैन जस्तो छ। छैन हौ, तिम्रो खिचेको छुइनँ, झिकाएर छिटो।
निउ मात्र पो खोज्छ हौ साथीहरू। साथीहरू फाइनली कुटी काट्ने भेटियो। भाँडे काटो कि क्या हो, कुटी काट्ने भेटियो। अनि हामी आमामा यहाँको मकै त मैले हेरेकै रहनु रहेछु। हेर्नु त आमा किराले खाएर केही पो रहेन रहेछ यो त। भेटियो, अब लग्ने हो, यसलाई पनि धुने हो अनि आँप काट्ने हो साथीहरू। ठुलो भयो जान
बोरा ल्याएको यार, अलि ठुलो बोरा लिएन।
हुनु परेन,
ए यस्तो यहाँ ख्याप्प पातलो ल्याउनु यो अराएर केही न केहीको
भित्र हुने गरी नटेक्न सानो खुट्टाले।
यहाँसम्म हुने गरी अलि यहीँ झर्थ्यो बोरामाथि। यता हुने गरी अलि।
लु इन्द्राजीले फाइनली साथीहरू आँप काट्न थाल्नुभयो। बिस्तारै इन्द्राजी हात त्यो गरेर
यसले त यता नले है, उतै झुक्किन्छ नि।
यसलाई भित्र यसरी खान्नु न इन्द्राजी, यता यसरी त भइगयो त।
मुनि त हो, त्यसो गरेर हुन्छ।
अनि जसरी भए पनि गर्नु होइन, म पनि काट्छु ल। अलिकति
अर्को चाहिँ लिएर आइज न, कहिले काटिसक्नु लिएर
जानु न विदेश पुग्छ, जानु न, जानु न।
कहाँ पाइन्छ? ओ आमाले।
लु साथीहरू अर्को पनि ल्याइयो कुटी काट्ने। अब इन्दिराजी र मेरो कम्पिटिसन, उहाँले ल्याइदिनु भएको कुटी काट्ने। अब तपाईँहरूलाई
यहाँ पाइप हालेको रहेन जसले तसले जान्दछ नि यहाँ आएर, मभन्दा पाएकै दिदी हो नि।
मेरो भाइ जान्नुभएको होला निक्लेको हो कि। अब काट्ने चाहिँ मलाई जो सही आउँछ जस्तो छ।
हात कट्ल्यौ,
यो यिनीहरूले त खोइ बाहिरको यो पनि फाल्नु हुँदै थियो र काटेको भएन।
हात काट्छिन् होला नि मलाई त डेन्जर। छोरे त्यहाँ मैले थिइनँ नै
साथी
मान्छेमा साथीमा त कता हुन्छ यता हात्ती
देख्नुहुन्छ आएको छ कि छैन हौ राम्रोसँग।
जानिन गाई झन् अहिले। हो अब छोडिदियो। खसी काट्नुभन्दा गर्नु गाह्रो।
मरेँ म।
है यहाँ आइज,
ओ इन्दिरा दिदी ल
हल्का हातले गर्नुभयो, त्यस्तो गरेर हुँदैन। ए तिमीले त
लु है बेजतै भयो।
मैले जानिनँ यता।
त्यसले चाहिँ हुन्छ होला इन्दिरा।
निकाल त, निकाल। उयो त्योभन्दा यो धारिलो छ।
त्यो तिमीहरूको चलाइराखेको, यो चलाउँदैन चलाएको ख्याले तिन काठी भएको थियो।
मस्का र त्यतिको बनाऊ के को दिदीले त्यति काटेको उहिले किनेको होला।
थुक्क जिन्दगी बेजतै भयो त के हो यो?
यो उहीको होला सायद, यही घरको पहिलेको पुरानो, अनि पछि गाई भएको होला, भएको होला।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
निकाल।
स्लतै माथितिर आउँछ त।
हात चाहिँ यिनले आज हल्का रमाइलो गरिदिन्छ जस्तो, हल्का रमाइलो गरिदिन्छ जस्तो।
साथी भिडियोमा राम्रो आएको छ भने त खतरा रमाइलो भयो त आज त। लु के हो त यस्तो? अर्को काट्छु है त म, तपाईँको भाँडोको काट्नु पऱ्यो।
नाच्न जान्दैन, गीत पुरानो जान्छ अलिकति।
ए के हो ए?
अहिलेको चाहिँ मलाई चोलिस भएर अहिले आधी पाटो भयो नि त। यो चाहिँ भिडियो खतरा आयो भनेको मेरो। म त मनिकाले काटेको यो अचार चाहिँ भिडियोकै
ओ स्वात्तै माथि आउँछ हौ, फ्यात्त दुई चाहिँ हुनु नि।
ऊ छ नि त जालो छ चिप्लेर आएको क्या, हल्का हात गर्नुपर्छ उसले बनाएको। त्यसरी होइन खै नि त काला त छोड
लु अब तपाईँले गर्दा भएन भने हेर्नु है साथीहरू, दयादीले गर्दा भएन त्यस्तै भयो भने।
त्यहाँ छोड।
तेजनाथ गौतमले भिडियो कल गरिराख्नु भएको रहेछ।
कसले
तेजनाथ गौतम बुवा हो।
को हो त्यो गर्दै
ए अलिअलि त भएछ त, मै नजान्ने रहेछु कि क्या हो साथीहरू, सँगै लाग्यो अहिले आएर। पहिले म भिडियो फोन उठाउनु पऱ्यो। आउनुभएको थियो अँ
तिमीले काटेको त बरु मैले गर्थेँ नि।
म पनि खान्छु।
खालिस अँ अमिलो नदिनु न आमु, घप्लक्कै मुखभित्र हाले त हौ, खप्लक्कै पारेर।
अमिलो।
तिमीले दिएको थिएनौ न, मैले दिएको नि हतरक्क।
लु एक्सपर्ट अफ the day भन्नु कि खोइ के भन्नु, उहाँ नै हुनुहुँदो रहेछ एक्सपर्ट हाम्रो इन्दिरा दिदी होइन। हामी त खोइ आलु पाङ्डे केही न केहीका
लु सफारी अर्कैले सफारी बाइक।
केही न केहीका आलु पाङ्डे रहेछौँ हामी त साथी। खोइ यो दयादीले अलिअलि मेलो त ल्याउँदै हुनुहुन्छ।
अमिलो।
लु साथी फेरि मेरो पालो आयो, अब चाहिँ म काट्न जान्दछु है, मैले सिकिसकेँ। ए।
फिल्डमा वीरेश पोखरेल, फिल्डमा वीरेश पोखरेल आउनुभएको छ, कतिको गति पार हुँदो रहेछ हेरौँ न।
एकैचोटि हान्ने हो क्या।
पृथ्वी।
सिकाउन आउनुभएको एक्सपर्ट।
यो अलिकति चिप्लो रहेछ है। त्यो खस्रो त यस्तो काटेर।
दिँदिनँ खस्रो इन्दिरा दिदी, यहाँ गफ गरेको।
ए ठ्याक ठ्याक।
ए लड्छेस् है।
झन्डै लडियो बाङ्गी यता।
यसको नाटक बेसी भइसक्यो।
यस्तो गर्छ, आफूले आफैलाई छाम्दैछ, ज्वरो आयो भनेर हो कि। कम यार बेबी, यता कम।
लु काट्नुभयो है, काट्नुभयो वीरेश पोखरेलले।
यहाँ हेर्नु है, एउटा भाँचिन्छ।
तर जोसुकै जेसुकै होस्, इन्द्रा दिदी is the लिडरै हुनुभयो यहाँनिर। स्माइल हरायो त हौ इन्द्रा दिदी, हाँस्नु न।
गर्मीले एउटा पङ्खा ल्याएर।
गर्मी भएर यहाँ मऱ्यो हेर्नु क्या।
साथी हाम्रो गल्ती होइन रहेछ, यो कुटी काट्नेको गल्ती रहेछ। यो कुटी काट्नेले यसरी खक्ल्याएकै सही हुँदो रहेछ त। त्यत्तिकै अर्कालाई आउँदैन भनेर यहाँ। ए साथी हेर्नुभयो, ए साथी, ए
अचार त यतै हुने भयो, त्यसका ती सबै निक्लियो।
कतिवटा पिस जस्तो सुकै आँडै होस्।
होइन, कस्तो आँडे पारे कि त।
जान्ने मान्छे भयो किनभने यहीँ अचार बनियो।
जान्ने हो।
साथी अब चाहिँ यहाँ हालेर अनि
एउटै फोटो के अरे, एउटै नानीले फोटो आएर बाको र यसले रुगा लागिहाल्यो।
अब यो चाहिँ खट्टी मिठी हाल्ने साथीहरू।
त्यो ऊ यो किन मिठो हुन्छ खट्टी मिठी गना कस्तो अर्कै गनाउँछ त्यहाँ आउँदा।
फ्रिजमा फ्रिजमा राखेर खानुपर्छ।
कुन बनाएको छ?
यो कस्तो टेस्ट हुन्छ।
मिठो खट्टी मिठो चाहिँ
बोक्रा टाँसेर गरे
हजुर हस् मालिक।
चिनी हालेर
हुन्छ नि।
अब चाहिँ हामी आयो तेल नुन तेल हालेर,
केही गर्न हुँदैन मुहार
तेल होइन नि, नुन र बेसार।
ए नुन र बेसार हाल्ने।
के नापे कि खने न?
बेसार हाल न आधै
कहिले बेसार हाल्नु?
अँ।
ऊ हेर न, ऊ अब देखेको जति छ कि छैन,
तँलाई देखाउनु कि अचार देखाउनु?
त्यही हो।
सबै देखाउनु।
तँलाई देखाउँदा अचार देखिँदैन।
अचार आउँदैन त, अचारलाई देखाउनु त आउँदैन।
आउँदैन। अँ,
कति हाल्ने त फेरि कस्तो बनाउँदैछ?
गनाएर त केही गर्दैन, हाल न अलिकति।
राम्रो बेसार हो, गनाउँछ नि।
घरकै हो
अब भयो त्यसलाई त।
त्यसलाई भयो, बेला हाल न।
अर्कोलाई आफूले कुटेको राम्रो हो नि त।
यो, घरकै बेसार हो नि त, आफूले कुटेको। अँ त्यो नउसिनेको चाहिँ हल्का ठस्सो हुँदो रहेछ नि त।
अँ,
उसिनेको बेसार राम्रो हो नि, लाग्ने पनि उसिनेकै बेसार हो।
उसिनेको सरादहरूमा चल्दैन नि त।
सरदतिर अनि काम लाग्दैन, सरदमा फेरि के गर्नु
अन्त
ढुङ्गानाको चाहिँ सराद गर्दैनन् रहेछन् होइन, जहिले उसिन्छ।
यो बेसार नि उसिनेको चल्दैन भनाइ मात्रै हो कि बेसार चल्छ।
साथी? म देखेको छु कि छुइनँ?
देखिएकी छेस्, देखिएकी छेस्।
कहिले त मोला न, हल्ला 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 हो।
त्यही
म त यो हालेर एकैचोटि मोल्ने होला भनेको थिएँ।
यसलाई देख्छ
होइन नि, त्यो बेसार लाग्नु
हातले गर्न।
लाग्छ एकैचोटि हाल्दा पनि
होइन होइन, हल्लाउनु न त हो। अनि नुनले बेसार लाउँदैन क्या पेट।
लाउँछ, लाउँछ। म त खै एकैचोटि मोलेको।
नुन लगाएर बेसार लाग्दैन भन्छन् भनाइ।
होइन, अब को नि त
नुन हाल्नु भयो?
अँ,
ल्यायो अरे, सुनिलले ल्यायो भन्ने खबर पनि पाएको होइन।
त्यही त।
यहीँ ल्याएको त बोल्दै हुन्छ त कि कति हाल्नु भयो?
हाल न के।
चर्को भयो भने
ए
आफूलाई चर्को हुँदैन नानी, हुन्छ त्यति भयो।
अरू ए हाल अलिकति पानी छुटाउनु पर्छ। त्यो बिर्को सबै हालिदिए
चर्को न चर्को भयो भने
हुन्छ।
भरे त्यही पानी।
भरे हाल्दाखेरि मिलाएर हाल्दा भइगयो नि, यसो अलिअलि हालेर चाख्दै हाल्दै गर्नु नि।
पछि नहाल्नु।
गरेर खाना र गरिदिएको खानामा धेरै फरक पर्छ।
आफैले काटेको झन् होइन।
भयो होइन तेरो?
भयो के? ए भिडियो ल भयो।
हामी पनि त आउनु पऱ्यो नि।
कस्तो साथी हो, आफू अचार हाल्दा पनि त्यस्तो हो।
आलु काट्नु के अरे, आलु खन्दाखेरि हजुर साथी हो। यसरी चाहिँ साथी अघि नुन खोर्सानी मोलेर पानी आउनु थालिहालेछ। अब यसलाई घ्याप्प छोपिदिने अनि दुई आज भोलि बेलुका अनि पर्सि भोलि बेलुकासम्म राख्ने अनि पर्सि बिहान चाहिँ झिकेर सुकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ खोर्सानीलाई हल्का यो चाहिँ खट्टी मिठीको लागि हल्का भुटेर त्यसपछि पिसेर अनि खट्टी मिठी बनाउनु पर्ने हुन्छ साथी।
अब यहाँ तल आएको
घर यहाँ मेहमान आउनु भएको छ हाम्रो घरमा, दुईटा बोका बोका हो कि सही मिलेछ, हाम्रो घर आउनुभएको छ दुईटा बोका आयो।
दुई राखेको छ नि त।
अनि पछाडि सेतो छ नि त, यस्तो यो त चल्दैन हौ त्यो पनि।
अँ खैरै हो नि सबै के को सेतो
यो खैरो हो कि सेतो हो लु भन्नु त साथी। कन्डोतिर सेतो सेतो छ, बिचमा अलिअलि कालो कालो पनि छ, अनि खैरो खैरो पनि छ। Hello everyone, welcome to my house. यहाँ चाहिँ साथी खट्टी मिठी हाल्न है रेडी भयो। मैले चाहिँ जिन्दगीमा त अलिअलि थोरै त्यो बिहान त्यो त्यतिखेर खानालाई पकाउने भनेको बेग्लै हुन्छ, यसरी राखेर अलिक दिन पुग्ने गरी पकाएको छुइनँ। अब आज पकाउँदैछु, कस्तो हुने हो साथी। ए यति चाहिँ छ, कालै भइसकेको छ आँप पनि। यतिको चाहिँ अब पकाउनु पर्यो भनेर थाल्दैछु। कस्तो हुन्छ के हुन्छ थाहा छैन, अहिलेसम्म पकाएको थिइनँ, पहिलोचोटि नै हो जिन्दगीमा पहिलोचोटि खट्टी मिठी अचार हाल्दैछु। ए तेल हालेँ, कति हाल्नु हौ तेल पनि अलिक धेरै चाहिन्छ होला नि। छोरो यहाँ छु मामु,
यहाँ झ्यालबाट हेर त म त्यहाँ चप्पल लाउ न
कति चाहिन्छ तेल, कति चाहिन्छ तेल, के चाहिन्छ थाहा छैन साथी। यति आँप छ, यति तेल हालिदिएँ है मैले। लु कराईमा त कति थोरै देखेको, भिडियोमा त यताबाट हेर्दा त धेरै देखिन्छ, यसरी यसरी भिडियो पनि हेर्दा धेरै देखिन्छ, यसरी भिडियोमा हेर्दा थोरै देखिन्छ। यसको के राज हो साथी? अनि मैले यहाँ पान जिरा, ल झरो पोखियो यहाँ झन्डै, अनि यहाँ कालो जिरा, यता मेथी सेथी सबै थोक रेडी पारेको छु। यति तेल भयो हुन्छ के अलि हाल्नु?
पर्दैन।
छोरी पनि उठी।
हाई साथीहरू गरिदेऊ न।
हेलो साथीहरू,
हामीकोमा कसले मुनु मुनु किनेर ल्याइदिएछ हेर्छौ
अलिकति मेथी पनि त पड्काउँछन् होला नि त। मेथी हालियो साथीहरू। लु आँप पनि हालियो, अब चलाइयो।
आएको छैन
आगो चाहिँ छैन। छोरी यहाँ चाहिँ मकैको पहिरो छ, यहाँ धेरै बारी त धेरै छैन र पनि मकैको पहिरै भयो। के आँप हामीले टिपेको नि रुखमा चढेर। अब नुन सुन हालेर छोपे, एकचोटि छोपिदिएको साथी यस्तो भयो। अब छोप्दै पकाउँदै गर्ने, अनि बुवालाई निकालिदिने चिनी नहाली, अनि हामीलाई चिनी हाल्ने। सुगरलाई त अब चिनी नहाली निकाल्दै त भइहाल्यो नि साथी, अलिअलि अमिलो हुन्छ, अलिअलि खानुहुन्छ नि। थोरै थोरै चिनी हालेको केही हुँदैन भन्ने पनि हुन्छ, तर के होस् है, किन रिस्क लिनु होइन साथीहरू, तर राम्रै हुन्छ क्यारे। आलुको पक्कु जस्तो देखिन्छ त, खट्टी मिठी अचार त आलुको पक्कु जस्तो देखिन्छ त। ए साथी रेडी हो, चिनी हालेको यो चिनी नहालेको। यो मैले चाहिँ अलिकति तेल थोर हालेको छु कि साथी सुरुमा, अनि पछि फेरि थप्दै मैले ल लु तेल थोर भन्दा हुँदो रहेछ नि, अलिक धेरै पो हाल्नु पर्दो रहेछ तेल, पहिलोचोटि हो नि त, अलिअलि मिस्टेक त भइहाल्छ नि, मिस्टेक हुँदै सिकिँदै गरिन्छ साथी। अब राम्रै भएको छ, यसमा चिनी हालिसकेँ। अब यो पनि पाएको जस्तो लाग्यो, झिकिदिन्छु। यो त 2 दिनमै सिद्धिन्छ जस्तो छ, रहन्छ त यो धेरै दिन, म त 2 दिनमै हालिदिइसक्छु होला। सही भयो सही। लु साथी 5 5:30 हुन आँटिसक्यो, भर्खर खाजा खाने बेला भयो। ए खट्टी मिठी अघिको कस्तो भयो चाख्नु पर्यो नि, भुटी भातसँग खट्टी मिठी। म चिनी नै लागेको रहेन मजाले, पिरो मिठो छ, अलिक चिनी कम भएछ। बुवालाई त यही ठिक हुने रहेछ के। यत्तिको भएपछि त भात त गइहाल्छ नि। यहाँ बसेर भयो। बाबुलाई भुटीमा पनि कस्तो भयो? लु जाउँ खाऊ अब भन्नु साथीहरूलाई भन्न आएको अलिकति थोरै आउँछ, चिनी कम भएछ, नभए त सही भएको छ अचार।
तौले धोइदिइहाल्ने हुन्छ।
साथीहरू अचार चाहिँ बनाउनु पर्छ, यहाँ खाने मान्छेको कमी चाहिँ हुँदैन है, गन्धैले थाहा पाउँछन्। यी त फेरि कसरी थाहा पाउनु तपाईँले आज मैले अचार हालेको छु भनेर, न भिडियो अपलोड गरेको छु।
खाना अलिक चिनी कम छ नि, थपेको र पनि चिनी कम भयो हौ। त अलिक धेरै हाल्नु पर्दछ नि, अमिलो धेरै हुँदो रहेछ। पहिलोचोटि बनाएको कस्तो छ? मिठो छ? गन्दैले गन्दैले साथीहरू, गन्दैले थाहा आइपुगेछन्। कति दिन भएर त नआउनु भएको लक्ष्मी दिदी। यसलाई हेर्नु न, अब यसको सातो गइगयो तपाईँलाई देखेपछि, यिनको चाहिँ फेरि सातै जान्छ के किन भयो जस्तो। हेर्नु न यसको मुख। साथी अघि हेर्नु त कति थियो त्यो अचार पकाउनुभन्दा अगाडि, अहिले पकाउँदा कति, अहिले कति। र अब यो बट्टामा खन्याउँछु, खन्याउ चाहिँ राख्छु। धेरै दिन त टिक्दैन साथी, मलाई थाहा छ, र पनि अब राख्नु त पऱ्यो खन्याएर होइन। अब धेरै दिन टिक्दैन भनेर त्यत्तिकै राख्ने कुरो भएन, खन्याउनै पऱ्यो होइन। ल यति चाहिँ भयो, यति भयो साथी। यति भए पनि अब 2-3 दिनलाई हुन्छ, धेरै त हुँदैन होइन। अनि बुवाको चाहिँ अब केमा खन्याउनु बट्टै छैन। अनि साथसाथै साथी अब त्यो अचार चाहिँ अब 1-2 दिन डढ्याउने, अनि त्यसपछि सुकाउने अनि हाल्ने। त्यसपछि फेरि ब्लग बनाउँदैन त होला, शनिबार हुँदैन होला, त्यही सर्ट्स भिडियो बनाएर हाल्छु। तपाईँहरू हेर्दै गर्नु होला कसरी अचार हाल्छु भने सर्ट्स हेर्दै गर्नु होला साथी। लङ भिडियो त बनाउँदिनँ होला त्यतिखेर, शनिबारसम्म त राखिँदैन। अनि के कस्तो भयो आजको ब्लग हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सबैजनाले do not forget like, share and subscribe साथी भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। Okay bye, stay tune, love you.